हेलो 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 साथीहरू, ल गुड मर्निङ है, गुड मर्निङ। हाम्रो चाहिँ सुरु भइसक्यो। अब अल्छीहरू चाहिँ यो भिडियो हेर्ने होइन, जान्छु जान्छु भन्ने मात्रै हो। हाम्रो चाहिँ यात्रा सुरु भइसक्यो। अब चाहिँ हामी आजको सुरुवात अनि आजको welcome चाहिँ चार घरे भण्डारी युट्युब च्यानलमा मर्निङ वाकबाट। ल साथीहरू, मर्निङमा चाहिँ यस्तो छ यहाँको नजारा। हामी चाहिँ अब झोला सोला राख्छौँ, त्यसपछि जान्छौँ। यो हिजो बेलुका चाहिँ म पनि जान्छु भन्ने साथीहरू, अहिले चाहिँ नआउने साथीहरूलाई चाहिँ अलिकति तुरुन्त लाज लाग्छ होला। यो भिडियो चाहिँ हेरौँ अनि ल हो घाटा भयो भन्ने चाहिँ हुन्छ है। ल साथीहरू, मर्निङको अवस्था छ साथीहरू। अहिले चाहिँ मलेसियाको समयअनुसार 6 बजेर 35 मिनट गएको छ। 6 बजेर 35 मिनटको दृश्य यस्तो छ अहिले। अब साथीहरू चाहिँ हिजो आउँछु है भन्दै थिए, आउन सकेनन्। अब सायद उठ्न नसकेर होला साथीहरू नआएको है युवराज। ल कोही आयो भने चाहिँ हाम्रो सामानपात यहीँ हुन्छ साथीहरू। यो सामानपात ठ्याक्कै हेर्नु, हामी आएछ भन्ने चाहिँ जानकारी यहीँबाट हुन्छ। अब म र युवराज चाहिँ रेडी।
यस गाइस, ल सुरु हुन लाग्यो है अहिले हाम्रो चाहिँ।
अब चाहिँ हामी स्याट्ट हिँडिन्छ। मर्निङ वाक सुरु भइसक्यो अब हाम्रो। अब 2-4 राउन्ड कति लगाइन्छ, त्यसपछि स्याट्ट एकछिन हल्का जिउ तानिन्छ अनि त्यसपछि रुमतिर गइन्छ। ल साथीहरू, अझै पनि केही भएको छैन, टाइम अझै छ, आउँदा हुन्छ है। ल सेम लोकेसन सेम ठाउँ। ल हाम्रो चाहिँ सुरु भइसक्यो। अब टटटटटट जानुपर्छ हामी यसरी। ल ए पाखा पाखामा बत्ती बलेको छ साथीहरू, ए भिर पाखा। यहाँ चाहिँ दुई चारवटा बाख्रा पाल्यो भने पनि होइन युवराज, मजाले पालिन्छ होला कि। यस्तो छ यहाँ यो बिहानी मौसम। जो आयो त्यसले थाहा पायो साथीहरू, नआउने पछुतायो यो ठाउँमा। ल ऊ माथि बाँदर दौड्दैछन्। उहो ए के हो बाँदर पो हिँड्छ। लखर्के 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 लखर्के। कुकुर त यस्तो भिडमा त के आउला र यार, डर होला त कुकुरलाई पनि। यस्तो छ साथीहरू।
बदल हो,
बदेल त नआउला, बदेललाई त हामीले मार्ने भन्दैन, हामीलाई मार्ला भन्ने डर छ यहाँ त फेरि।
उज्यालो भइसक्यो त।
आउने सर्लङ उज्यालो भइगयो, चराचुरी चिरिङ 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 बिरिङ गर्न थालिसके। यो सबै सोलरको लाइट हो नि है। यस्तो छ यार। ओहो नि हेर त साथीहरू, बिहानमा 1 घन्टा यसो यहाँ ठाउँमा आउँदा त अनुभव त अर्कै पो हुन्छ त साथीहरू। जिउ त हल्का। हेर हेर साथीहरू, सुतेर आज उठ्नै सकेनन् केटाहरूलाई, हिजो थाकै क्या हो। पुरै पानी बगिरहेछ छर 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 यहाँ त पुरै पाखामा
पानी कहाँ आइरहेको थियो,
पानी। यो माथि फोहोर भयो नि त होला पक्कै, बाटातिर हो कि नल सल ढलको त होला है। हिजो त्यसमा एक्लै आयो मर्निङमा नि तिमी, आउँदैन केटाहरू नि भन्ने मात्रै हो, कोही आएन।
आउँदैन कहाँ आउनु।
मर्निङमा आउनु सक्दैनन् केटाहरू।
यो मर्निङमा आयो हिजो त 3 राउन्ड हान्यो सुरुमै, एक राउन्ड हिँड्यो, त्यहाँदेखि यता हिँड्यो, 7:30तिर हिँडेको
होइन केटाहरू आउनलाई मन गर्छन्, बेलुकामा चाहिँ आउँछन् कि बिहानमा अलि त्यही त हो नि, अब बानी नपरेको। हेर चराचुरुङ्गी कराएको यो बिहानी मौसम। 6:45 मलेसियाको समयअनुसार 6:45, नेपाली समयअनुसार 4:30 कि कति हो? ए कति बज्यो होला अहिले नेपालमा?
पौने भयो,
6:45 भयो, 5 बजे होइन होला अझै। अब हेरौँ ल पछि 4:30 त्यस्तै टाइम भयो होला नेपाली समयअनुसार।
4:30।
नेपालमा घुर्ने टाइम हो यो होइन नि। म त घर गएको बेला पनि अस्ति त ठ्याक्क उठ्ने त्यही हो, 5 बजे ट्याक्कै उठेर हिँडिहाल्ने हो, 5, 4:30 5 बजे। केराघारी साथीहरू, यी पुरै केराघारी लागेको साथीहरू। हाम्रो बिल्डिङहरू फुत्दैछन्। यो बिहानको मौसममा यस्तो चाहिँ नि च्याप्प देख्न पाउनु त साथीहरू, ओहो नि। के अरे एकजनाले मेरी आमा के अरे माइली आमा लीला लीला भन्छ एउटा, के हो अरे। ल साथीहरू उठौँ, स्वास्थ्यको लागि आफ्नो शरीरको लागि एक आधा घन्टा यसो हिँडेर मात्रै भए पनि पसिना बगाउँ। क्लियर उज्यालो हुन थालिसक्यो।
यो अवस्था भनेको 3 रनिङ, एक चाहिँ पैदलको हो। थकित अवस्थामा आइसक्यो।
थकित मुद्रामा छौँ है हामी, थकित मुद्रामा।
3 राउन्ड ट्याङ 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 रनिङ अनि
यो 4 राउन्ड हाम्रो अब यो हुँदैछ,
हुँदैछ। 3 राउन्ड चाहिँ हाम्रो एक राउन्ड लगाएपछि 2 किलो हुन्छ, 2 किलोमिटर।
कम्प्लिट भयो।
3 राउन्ड हानिसक्यो। अब चाहिँ यो चौथो पार्टीको चाहिँ आधी दौड्ने आधी चाहिँ हिँड्ने भएको छ। ल साथीहरू हेर्दै जानु, अझै अब आजको के के हुन्छ भन्ने यहीँ हुन्छ। युवराज के छ आज दिउँसोको प्रोग्राम?
ए दिउँसो आज अब सुत्ने हो झ्याप्पा, आज राति सुतेको छैन खासै।
ओहो,
केटाहरू आज पार्टी सार्टी गर्न लाग्यो, त्यो अलि
ए राजावादीको हो कि कसो?
हाम्रै थापाजीहरूको पार्टी थियो।
कि रुम सरेको टोलीको होला?
अब बेलुका पनि खासै सुतिएन।
त्यो जति आँखा टिका बोलासबाट तिनीहरूलाई साथीहरूलाई के भन्नु पऱ्यो भने साथी हो, लगन आएपछि त 1 महिना रनिङ हान्नुपर्छ भनेर चाहिँ नियम लाग्नु पऱ्यो क्या।
रामलाई भनेको छु, राम भाइलाई अब आएको भन भाइ, अब आज
राम दाई, राम पनि आइसक्नु भयो दाई। ल राम त ब्याडमिन्टन खेल्न जानुहुन्थ्यो पराए।
बुढालाई यता रनिङतिर ल्याउनुपर्छ अब।
ठिक छ, रनिङ हिँड्ने पनि पाइन्छ है, रनिङ भनेर फेरि तर्सिने नहोस् सबैजना। यहाँ मजाले हिँड्न पनि पाइयो, प्रकृतिको आनन्द ल्याउन पाइयो यसरी साथीहरू। यी झरना छहरा के के भन्छ सबै छ यहाँ। त्यही माथि हामी आएपछि त सुमा सुगन्ध थपिगयो। हामी आउँदा कस्तो थियो, अहिले कस्तो भइसक्यो, अँध्यारो थियो, उज्यालो सर्लक्क भएको साथीहरू। अब चाहिँ हामी गएर एकछिन आङ तान्ने कार्यक्रम हुन्छ। आङ तान्ने भन्दा फेरि गलत अर्थ नलागोस्, एक्सर्साइज गर्ने। आङ तान्ने भनेको त बास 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 लाउरे लाउरे यिनी चाहिँ भुपू भुपू लाउरे हुन्।
पिटी परेड सही अर्थमा पिटी परेड
भुपू लाउरे रिटायर नभएको आफै छोडे मध्ये लाउरे परे।
त्यस्तै पर्ने हो।
त्यही भएर यिनीसँग अलिक धेरै चिज, यिनीभित्र धेरै चिज छ, त्यो चिज चाहिँ मैले ल्याउन खोजिरहेको छु।
हवस् हजुर
ए तर यहाँको झरना चाहिँ सुकेछ यार, पानी सुकेछ कि हो नि, खडेर लगाएर जस्तो हेरातिर पर्न पनि पानी नै परेको छैन आजभोलि, धेरै हो। कोइला ल्याएर थुपारेका साथीहरू, यो केही होला काम, इन्धनको काम। यो चाहिँ घरहरू यहाँ बन्दैछ नि त, त्यही भएर कोइला ल्याएर पाइपहरू ल्याएर राखेको छ। यो पुरै ओडार छ साथीहरू। यो ओडारमा अब माथि घर छ, अब आफै बुझ्नुहोस् विकास भनेको के हो होइन। यहाँ कहाँबाट रुख ल्याएर झ्याप्पै खनेर लगाइदिएछ। यो जाग्ने रुख हो यो, यहाँ भर्खरै अस्तिसम्म केही थिएन, यहाँ लगाएको रुख अहिले। यो यहाँनिर तपाईँको अब पानी रिजर्भ गर्ने मोटर सोटर के के राखेको छ। यहाँ माथि चाहिँ पत्थर हालेर ढुङ्गा हालेर यो प्रकृति जस्तो बनिदिएको छ, यस्तो छ। अब त्यो त माथिको चाहिँ प्रकृति नै हो, प्रकृतिकै। र यिनीहरूले कलर सलर लगाएर के गर पुरै पहाड ओडार के भन्छन् त्यस्तै बनाएको छ। उफ हेर्नु साथीहरू यस्तो छ, पैसाले गर्छ सबै थोक भने यही हो। यी ढुङ्गाहरू छ साथीहरू, यत्र ढुङ्गाहरू छन् हेर्नु त, ढुङ्गा बोकाएर ल्याए। बालुवा यहाँ चाहिँ यो ढलाइको काम हुँदैछ तल, त्यही भएर यो सिमेन्टको बोराहरू यसरी आउँछ। हो एउटाहरू साथीहरू आउँदैछन्। अब चाहिँ हाम्रो एकछिन एक्सर्साइज हुन्छ, रनिङ भइयो, एक्सर्साइज एकछिन गर्ने, त्यसपछि हामी चाहिँ रुमतिर जाने कुरो हुन्छ। के के हो युवराज?
हजुर दाजु हो सबै
त्यही हो नि।
पुरै आउँछ एक्सर्साइज गर्न आएको।
ल साथीहरू, आजको मर्निङ वाक पनि हामी दुई भाइले भ्याइसकेका छौँ। अब आउने साथीहरू आए, नआउने साथीहरू आएनन्, गुनासो केही पनि छैन, सकेसम्म आउँ भन्ने मात्रै हो हाम्रो भनाइ त होइन र, के के हो र। नआउने साथीमाथि गुनासो छैन, सकेसम्म 1 घन्टा निकाल्नु शरीरलाई भन्ने मात्रै हो। ठिकै छ, केही छैन। हामीले चाहिँ मर्निङ वाक आजको भ्यायौँ। अब रुममा गइन्छ, फ्रेस भइन्छ, अनि त्यसपछि नास्ता खाइन्छ, अनि त्यसपछि आजको बिदा अब के कस्तो हुन्छ, कता कता गइन्छ, के गरिन्छ थाहा छैन। रुममै पनि हुनसक्छ। मौसम सफा सुग्घर छ आजको मौसम चाहिँ एकदमै, त्यो सघ्य गरे जस्तो छैन। सघ्य गरे भए बट्टैको मासु खोज्न पर्थ्यो, झोल खाने सघ्य छैन। ल साथीहरू, स्टे ट्युन। सल्लाह सुझाव प्रतिक्रिया सँगसँगै समय भएसम्म शरीरलाई 1 घन्टा चाहिँ एक्सर्साइज व्यायामको लागि चाहिँ निकाल्नु भन्दै आजको भिडियोबाट चाहिँ हामी बिदा हुन्छौँ।
ल है गाइज, ल नमस्ते, शुभ बिहानी।
ल ल शुभ दिन, ल शुभ दिन, शुभ बिहानी। ल।